विधेयकको प्रस्तावना काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने, सिटिइभिटीको कार्यक्रम फेज आउट गर्ने, चिकित्सा शिक्षा विश्वविद्यालय र मेडिकल शिक्षालाई 10 वर्षभित्र नाफारहित बनाउने विषयमा सत्तापक्षी र विपक्षी सांसदको मत बाझिएको थियो। प्रस्तावना उपत्यका बाहिर मेडिकल कलेज सञ्चालन गर्ने र सिटिइभिटीका स्वास्थ्य सम्बन्धी प्रमाणपत्र तहभन्दा मुनिका कार्यक्रम 5 वर्षभित्र फेज आउट गर्ने विषय केसी र सरकार बीचको सम्झौतासँग सम्बन्धित छ। केसीका कुन कुन माग सम्बोधन भयो? बहुमतका आधारमा पास भएको प्रतिवेदनमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न रोक लगाइएको छ। यो बुँदा केसीसँगको सम्झौता अनुसारकै हो। प्रतिवेदनमा आशय पत्र लिई पूर्वाधार पूरा गरेको शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्ने वा चिकित्सा शिक्षा आयोगले प्राथमिकता तोकेको क्षेत्रमा स्थानान्तरण गर्ने विकल्प दिइएको छ। यो डाक्टर केसी सरकार बीच 10 साउनमा भएको सहमति अनुसारकै हो। प्रतिवेदनमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन भनिएको छ। तर सम्बन्धन लिइसकेका र मानसय पत्र लिई मापदण्ड पूरा गरेका उपत्यका बाहिरको शिक्षण संस्थाको हकमा लागू नहुने भएको छ। यो डाक्टर केसीसँगको सहमति र माथेमा आयोगको सिफारिस विपरीत हो। यो प्रतिवेदन अनुसार चिकित्सा शिक्षा विधेयक संसदले पास गरेमा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले नै उपत्यका बाहिरका मेडिकल कलेजलाई सम्बन्धन दिन सक्नेछन्, जसप्रति केसीले असहमति राख्दै आएका छन्। कंग्रेसको असहमतिका बीच बहुमतको आधारमा प्रतिवेदन पारित भएसँगै अब यसबारे संसदमा छलफल हुनेछ। तर सत्तारूढ नेकपाको बलशाली संख्या रहेको कारण संसद पनि केसीका मागप्रति धेरै लचक हुने सम्भावना छैन।